काठमाडौँ सहरमा तीनवटा जुन सम्पदा छ त्यो मध्ये पाटन चाहिँ म विशेष गरी पर्यटनको टुर गाइड पनि भएको हुनाले त्यो असाध्यै राम्रो लाग्छ हामीलाई पनि। असाध्यै छोटो, एकदमै छोटो ठाउँमा चिटिक्क पर्याप्त चिज छ। तर पाटन त्यति मात्रै होइन, मैले बारम्बार तपाईँलाई भनेको छु, पाटन यहाँ गल्ली हो, यहाँको विभिन्न खालको मूर्ति, बहा, हाम्रो धेरै चिजहरू छ। जसरी हामीले पिम्बालतिर गयौँ, त्यहाँको अलिकति अहिले अलिकति चलायमान भएको छ, त्यस्तै यो वडा नम्बर 6 लाई अलिक चलायमान गर्नलाई अब सक्रिय हुने तपाईँहरूले हो। मैले 2 वर्ष अगाडि वडा नम्बर 12 मा नारायण दाईको त्यो उसमा पनि म आफै आएर तालिम दिएको थिएँ। अनि त्यसपछि 2 वर्ष अगाडि नै यहीँ नाथमको संयोजनमा यही हलमा यहाँको लोकल गाइडहरूलाई तालिम पनि म आफै आएर दिएको थिएँ, म लगायतको अरू टिम पनि थियो नाथमसँग समन्वय गरेर। त्यही भएर तपाईँहरूसँग ज्ञान अब छ, ज्ञानलाई अझै बढाउने कुरा पनि त्यो म मान्छु। तर त्यो सँगै मैले सबैलाई भनेको के छु भन्दाखेरि तपाईँहरूसँग भएको चिजलाई अब सङ्गठित गर्नु पर्यो। मैले बिहान पनि तपाईँको हाम्रो ग्रुपमा सेयर गरेको छु, यहाँ पाहुना आएर चाहिँ रिभ्यू लेखाएको ठाउँ असाध्यै राम्रो भएको छ। अब तपाईँहरूको घर खाली छ, कोठा खाली छ, त्यो चिज असाध्यै राम्रो चिज हो, तर त्यो चिज पाउनसम्म पुगेन। त्यसलाई गर्नलाई के पर्छ भने मैले पहिलो दिनदेखि नै म आफैले पनि हालेको छु, हालेको छु कि छैन, सामाजिक सञ्जालमा हाल्नुहोस्। सामाजिक सञ्जालको विभिन्न प्लेटफर्महरू छ, त्यसमा हाल्दा हाल्दै पनि तपाईँले के गर्नुपर्छ, जस्तो अघि उहाँले आएर चलाएको मान्छेले भन्नुभयो, त्यो booking.com जसले युज गर्नुभएको छ, उहाँ हाम्रो मलाई अघि दिनु पनि भएको छ, उहाँलाई एकपल्ट देखाएर धन्यवाद पनि भन्न चाहन्छु। हिटी फुस भन्ने हामी त्यहाँ गयौँ भने स्थलगत रूपमा अध्ययन पनि गऱ्यौँ। उहाँको चाहिँ त्यही सामाजिक सञ्जालकै माध्यमबाट, booking.comकै माध्यमबाट पर्यटकहरू आउनुहुन्छ। भनेपछि तपाईँहरू पनि booking.comमा पनि जानु पर्यो, हामीले जुन जुन मैले अरू देखाएको छु त्यो पनि जानै पर्यो। त्यो भन्दा पनि अझ महत्त्वपूर्ण कुरा के भन्दा हामी टुक्रा टुक्रा भएर विभाजित छौँ, अहिले पनि अझ एकै ठाउँमा सङ्गठित छैनौँ। होमस्टे दुई प्रकारको हुन्छ भने सरकारले चाहिँ के गर्यो भन्दा होमस्टे भन्ने बित्तिकै पहिला गाउँको लागि भन्ने एउटा अवधारणा ल्यायो 2067 सालमा, यो चाहिँ सन् 2011मा नेपाल भ्रमण वर्ष मनाउने सन्दर्भमा चाहिँ आएको अवधारणा हो।
हामीलाई सबै एक एक दिनमा चाहिँ हाँसी खुसी गरेर त्यो क्लास गर्यो। एकछिन पनि हामी चाहिँ नरमाइलो फिल चाहिँ भएन। सबै ग्रुप चाहिँ हामीले जति सिक्नुपर्ने हो त्योभन्दा बढी।